बिहे गरेर इन्डिया गइन्, इन्डियन लाउरेसँग बिहे गरिन्, तर उनको इन्डियामै हत्या भयो। यो हत्या कसरी भयो, किन भयो र उनको न्यायको लागि म तपाईँ सम्पूर्णसँग रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियो प्लिज सेयर गरिदिनु। उनीहरूको मम्मी बाबाको हालत एकदमै खराब भइसकेको छ। कपिलवस्तु जिल्लामा जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ प्लिज आएर सहयोग गरिदिनु होला। यहाँनिर उहाँहरूको अवस्था हेर्दा मलाई एकदमै पीडा भयो, त्यही भएर म मेरो फेसबुक मार्फत जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ कपिलवस्तु जिल्लामा उहाँहरू आएर प्लिज हेल्प गर्नुहोस् भन्न चाहन्छु। हामी गजेडा नजिकै छौँ, गजेडा चोकमा नै छौँ। उनको हालत इन्डियामा उनको मृत्यु भयो। उनको मृत्युको कारण दाइजो प्रथा पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो भएर प्लिज के कस्तो छ रिजन त्यो कुरा आएर मिडियाकर्मीहरूले सबैले सहयोग गर्नुहोला। उहाँहरू नेपालमा मम्मी बाबाले उहाँ गएर उनको न्यायको लागि बोल्नको लागि पनि हाम्रो खाँचो छ। हाम्रो नेपाली चेली हुन्, उनको इन्डियामा गएर हत्या भयो, के भयो त्यसको सहयोगको लागि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। प्लिज जति सक्दो कपिलवस्तु जिल्लाको मिडियाकर्मीहरूलाई पठाइदिनुहोस् र मिडियाको तर्फबाट हामीले उनीहरूलाई दबाब दिउँ ताकि उनले त्यहाँ न्याय पाउन्। नेपाली चेली इन्डियामा उनको हत्या भयो, उनले न्याय पाउन्, म त्यही मात्र चाहन्छु। प्लिज तपाईँहरूले सहयोग गरिदिनु होला। आन्टी नरुनु त, सबैजनाले हेल्प गर्छ। आन्टी नरुनु न प्लिज।
मेरो बाबुले मलाई मम्मी बनाऊ।
मम्मीको यस्तो हालत छ, प्लिज जति सक्यो हेल्प गर्नु हजुरहरूले, जति सक्यो सेयर गर्नु यो भिडियो।
बाबु मेरो छोरा मलाई मम्मी भनेर बोलाऊ।
मैले सुने अनुसार उनकोलाई चाहिँ पहिलेबाट धेरै टर्चर दिइरहेको थियो अरे, परिवारले धेरै टर्चर दिइरहेको थियो, बुढा सासु ससुरा सबैले धेरै टर्चर दिइरहेको थियो अरे। त्यो भएर अब उनलाई अहिले एक्कासी घरमा फोन आयो कि उनी मरिन्, उनी झुन्डिएर मरिन् भन्ने खबर आयो होइन। त्यो खबरले मम्मी बाबाको हालत एकदमै खराब भइसकेको छ। तर उनी झुन्डिएकी हुन् कि के हुन् त्यो कसैलाई पनि थाहा छैन, मारिएको नै भनिएको छ। उनको जति पनि अहिलेसम्म मम्मी बाबाले कुराहरू भन्नुहुन्छ गर्नुहुन्छ त्यो सुन्दा चाहिँ उनलाई मारिएको कुरा नै भनिएको छ। किनभने उनलाई घरबाट धेरै टर्चर हुन्थ्यो, दाइजोको रूपमा टर्चर हुन्थ्यो, बुढाले टर्चर गर्थ्यो, घरमा मम्मी सासू ससुरादेखि लिएर नन्द सबैले टर्चर गर्थे अरे। उनको चाहिँ बिहे हरियाना, कसलाई थाहा छ? हरियाना भन्ने ठाउँमा उनको बुढा चाहिँ इन्डियन लाउरे हो। सबै कुरा म तपाईँहरूलाई डिटेल्समा अहिले पछाडि भन्नेछु, त्यो केटा को हो, कसरी त्यस्तो भयो, त्यो केटाले चाहिँ कसरी गर्यो भन्ने कुरा म डिटेल्समा भन्नेछु। प्लिज कपिलवस्तुको जति पनि मिडियाहरू हुनुहुन्छ कपिलवस्तुसँग नजिकै रहेर 4 नम्बर जितपुर भन्दा नजिक गजेडा भन्ने ठाउँमा त्यहाँ आइदिएर प्लिज सहयोग गरिदिनुहोस्। म सहयोगको अपेक्षा मात्र गर्दछु तपाईँहरूबाट, प्लिज।
मेरो बाबुलाई ए मेरो फोन हान्दा नि उठाइनि मेरो कान्छाले मार्दै रहेछन् र फोन उठाइनि त्यसले। ए बाबा कहिलेबाट मार्दै नि मेरो बाबालाई। ए कस्तोमा राख्दैछन्। ए मेरो कसरी परान गयो मेरो कान्छाको। ए बाबा बाबा बाबा, ए पागल बनाइदिनु भयो यिनीहरूले त मेरो बाबा। ए
प्लिज म सकिरहेको छैन, यहाँ के भइरहेको छ त्यो कुरा म भित्र गएर भन्न पनि सकिरहेको छैन। जति पनि तपाईँहरू हुनुहुन्छ कपिलवस्तुबाट नजिकै जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ प्लिज आएर हेल्प गर्नुहोस्। उनी हाम्रो नेपाली चेली नै हुन्। मलाई पनि थाहा छ कि उनी कति कति राम्रो नेचरके थिइन्। उनलाई साँच्चीकै हत्या नै गरिएको, पहिलेदेखि धेरै टर्चर गरिएको थियो अरे घरमा, दाइजोको कुरामा हुन्छ कि अरू धेरै कुरामा टर्चर गरिएको थियो अरे, मेन्टली टर्चर पनि धेरै गरिएको थियो अरे। अनि एक्कासी उनलाई घरबाट कस्तो भयो भन्दा उनलाई घरको परिवारले पनि भनेनन् कि उनी मरिन् भनेर। उनलाई चाहिँ कोही छिमेकी इन्डियाको हरियाणामा भएको जस्तो कुनै नेपाली संस्था हुन्छ होइन न्यायको लागि भन्ने, त्यस्तो संस्थाबाट कुनै व्यक्तिले फोन गरेर बाहिरबाट उनी पङ्खामा झुन्डेर मरिन् रे भन्ने खबर आयो। यो एकदमै गलत हो कि उनी मरिन् त्यो सही हो, तर पङ्खामा आफै झुन्डेर मरेकी होइनन्, किनभने उनी एकदमै पढे लेखेकी चेली हुन्। त्यो भएर अब यहाँ नेपालबाट हामीलाई इन्डियामा गएर इन्डियाको पुलिसहरूसँग उनको न्यायको लागि बोल्नको लागि पक्कै पनि नेपाली मिडियाको एकदमै इम्पोर्टेन्ट खाँचो हुन्छ। त्यही भएर हामीले जति सक्दो सहयोग गरौँ, उनको न्यायको लागि आवाज उठाउँ, खेमकलीको न्यायको लागि हामीले आवाज उठाउनै पर्छ। त्यो आशा बोकेर चाहिँ म अहिले तपाईँलाई यो भिडियोको लाइभमा आएको थिएँ। म खासमा अहिले मसँग यहाँ कोही पनि मिडियाकर्मीहरू हुनुहुन्न, होइन भने म एक दुईजनालाई मेरो नजिकको साथीहरूलाई त मैले बोलाएको छु, तर चाहिँ उहाँहरू आइपुग्नु भएको छैन अझैसम्म। त्यो भएर मैले अहिले कोही हुनुहुन्छ भने प्लिज आएर सहयोग गर्नुहोस् भन्न गरिरहेको छु। प्लिज यो भिडियो जति सक्दो सेयर गर्नुहोस्, जति सक्दो कपिलवस्तु को नजिकको मिडियाकर्मीहरूले जति सक्दो आएर सहयोग गर्नुहोला। उनको न्यायको लागि हामी बोल्नै पर्छ, हामी नबोले कसले बोल्ने र हामीले नगरे कसले गर्ने। त्यो भएर प्लिज यो भिडियो जति सक्दो सेयर गर्नुहोस् है प्लिज। वास्तविकता के हो त्यसको लागि चाहिँ मैले मेरो साथीहरूलाई बोलाइसकेको छु, उनीहरू आएर डिटेल्समा कुरा गऱ्यो भने थाहा हुन्छ। र अहिले चाहिँ जस्ट उहाँ मिडियाले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नै पर्छ, मिडियाको सहयोग बिना केही कुरा पनि पोसिबल छैन। बाबा मम्मीहरू इन्डिया गएर उनको पार्थिव शरीर ल्याइसके पछाडि पनि उनले न्याय पाउनको लागि चाहिँ हामीले सपोर्ट गर्नै पर्छ। मेरो आकाङ्क्षा यति मात्र हो कि तपाईँहरूले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् प्लिज। त्यसको लागि जति सक्दो सेयर गर्नुहोला भिडियो, मेरो आशा यति मात्र छ प्लिज।